यहाँ पूर्वको सान, नेपालकै सान हाम्रो शिशिर लेकी भाइ। अनि आज चाहिँ हाम्रो अपोनेन्ट टिम भएर आउनुभएको छ। भाइले पुरै फुल ब्याक पनि खेल्नुहुन्छ, सेन्टर मिडफिल्ड पनि खेल्नुहुन्छ, फरवर्ड पनि खेल्नुहुन्छ। खोर्सानी एफसीको क्याप्टेन चाहिँ भर्खर आइसक्नु भएको छ। केटाहरूलाई चाहिँ अघि आधी घन्टा अगाडि आएर यहाँ बस पर्खाइमा क्याप्टेन।
यो फ्रिकिक फागुराम थारूको यो फ्रिकिक, ओहो ए क्रस बल आएको छ, ओ यो अवसर छ, ओ यो गोल फागुराम थारू, राजेश दाहाल, ओहो खोर्सानी हुनुहुन्छ, यो अवसर छ, ओहो यो गोल राजेश दाहाल। कप फुटबल प्रतियोगिता भोलिबाट सञ्चालन हुँदैछ। ओ यो चान्स छ, यो चान्स र यो गोल, बल यो अवसर हुन सक्छ, राजेश छन् बलमा, ओहो यो गोल, एक सुरु।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि आज चाहिँ हाम्रो सेमिफाइनल म्याच छ खोर्सानीमा। आज चाहिँ हाम्रो पुरै भाइटल म्याच हुन्छ। अनि अहिले चाहिँ पूर्वमा नेपालभरि नै अलिक चलेको क्लब सहलेसँग चाहिँ हाम्रो सेमिफाइनल म्याच छ। अनि आजको म्याच चाहिँ फर the best, हामीले चाहिँ सेमिफाइनल जितेर फाइनलसम्म पुगोस् भन्न चाहन्छु। अनि त्यही हो, मैले चाहिँ अलिकति गेमको लागि चाहिँ त्यही हो सक्स मगाएको छु। यो सक्स चाहिँ तपाईँहरूले को कोले लगाउनु भएको छ एकपल्ट हेरेर पनि कमेन्ट पनि गरिदिनु होला है त। यो बल ड्राइभिङबाट चाहिँ सक्स मगाएको छु, यो ग्रिपवाला। को कोले लगाउनु भएको छ प्लिज कमेन्ट पनि गर्नु होला। यो चाहिँ मैले योभन्दा अगाडि बी डिभिजनमा लगाइसकेको हो क्या यो सक्स। मलाई चाहिँ एकदम मन परेको सक्स हो। अनि तपाईँहरूले चाहिँ को कोले लगाउनु भएको चाहिँ एकदम राम्रो छ। Small size, medium size, large size छ। मेरो चाहिँ खुट्टा स्मल छ नि त, त्यही भएर स्मल साइजको हो, एकदम राम्रो छ। यो चाहिँ अब तपाईँले अनलाइन मगाउनु सक्नुहुन्छ है त। यो चाहिँ अब इन्स्टाग्राममा पनि छ यो, बल ड्राइभिङ नेपालको यो चाहिँ भर्खर भर्खर भन्नाले पनि 3-4 वर्ष भइसक्यो होला यो नेपालमा आइसकेको, प्रोडक्ट गरेको। अनि प्रोडक्ट चाहिँ बाहिरबाट ल्याउँछ। यो प्रायः चाहिँ ब्रिगेड वाइज भन्ने एउटा क्लब, मैले जाने अनुसार चाहिँ यो युकेको त्यो ब्रिगेड वाइजको टिम आउँदाखेरि चाहिँ लगाउँथ्यो। अनि त्यहीँबाट चाहिँ स्टार्ट भएको होला क्या। अनि यो चाहिँ युकेबाट नै आउँछ। अनि तपाईँहरूले चाहिँ यो जोडी 3 जोडी लगाउँदा चाहिँ तपाईँहरूले चाहिँ प्राइस अलिक डिस्काउन्ट हुन्छ। एउटाको चाहिँ अलिकति एक्सपेन्सिभ नै छ यो सक्स चाहिँ, को कोले लगाइराखेको हुन्छ क्या प्रोफेसनल प्लेयरले। अनि मैले पनि लगाइसकेको छु। तपाईँहरूले पनि लगाउनु चाहनुहुन्छ भने चाहिँ यो बल ड्राइभिङमा चाहिँ मगाउनु सक्नुहुन्छ है। इन्स्टाग्राममा यो छ यसको पेज। अनि एकदम राम्रो छ है, कम्फर्टेबल छ, लगाउनु होला है। मेरो चाहिँ रिकमेन्ड, पर्सनल रिकमेन्ड चाहिँ गर्छु, लगाउनु होला। अलिकति महँगो छ तर राम्रो छ, लगाउनु है यो। अनि आजको मौसम चाहिँ सधैँ चाहिँ जस्तो चाहिँ छैन क्या। अघि बिहान पानी परिरहेको थियो, अनि अहिले चाहिँ शीतल छ। हिजो र अस्ति चाहिँ यस्तो गर्मी न गर्मी थियो, तपाईँहरूलाई पनि थाहा छ होला कति गर्मी थियो भनेर। अनि आजको वेदर चाहिँ यस्तो छ हाम्रोतिर। अनि तपाईँहरूकोतिर कस्तो छ? बाहिरतिर त अब गर्मी नै होला, जाडो होला ठाउँ ठाउँमा, हाम्रो ठाउँमा चाहिँ यस्तो छ। अनि आजको चाहिँ म्याच अब 4 बजी स्टार्ट हुन्छ, पानी पर्छ पर्छ जस्तो लागिरहेछ त आजको म्याच के हुन्छ। घरबाट चाहिँ अब म चाहिँ निस्किन आँटेको छु। यहाँ चाहिँ ठ्याक्कै 2 बज्यो, अनि त्यहाँ चाहिँ 3:30 4 बजी स्टार्ट हुन्छ क्या। अनि त्योभन्दा अगाडि चाहिँ म चाहिँ कफी खाएर अनि गफसफ गरेर यताउति गरेर चाहिँ गइन्छ। यहीँबाट त हो खोर्सानी, खोर्सानी चाहिँ लगभग यहाँबाट 5 मिनट पनि लाग्दैन क्या बाइकमा, त्यही भएर चाहिँ अलिक बिस्तारै नै गएको। नभए पनि त हाम्रो टाढो गेम भयो भने चाहिँ 12:30 1 बजे भेला भएर छिटो छिटै तरिकाले जान्छौँ। त्यहीँ नजिकको भएर होला अलिकति ढिलो गइरहेको छु है, 2 बजे चाहिँ म चाहिँ। अब हामी यसरी जान्छौँ, तपाईँहरू चाहिँ कसरी जानुहुन्छ? म चाहिँ यसरी जान्छु स्पेसल्ली, त्यही हो। त्यहाँ पुगेपछि देखाउँछु ठ्याक्कै। ठ्याक्कै अब चाहिँ बाइक स्टार्ट गरेर बसन्ती र म चाहिँ पहिला कफी खान जान्छौँ। अनि त्यही हो, बसन्तीलाई चाहिँ आज मैले चटक्कै नुहाइदिएर फ्रेस भइरहेछ क्या बसन्ती। अनि भर्खर भर्खर अनि कतिलाई थाहा छ होला, यो बाइक चाहिँ मैले चढेको जम्मा 8 वर्ष जति भइसक्यो होला। स्टिल वान ह्यान्ड भएर होला, एकदम जतन गरेर म चाहिँ चलाउँछु क्या, वान ह्यान्ड बाइक भएर होला। 8 8 वर्ष 9 वर्ष भइसक्यो क्या मैले यो कुदाएको। त्यही भएर चाहिँ तपाईँहरू पनि जे गरे पनि आफ्नो सामान अनि जे गरे पनि मनबाट गर्नु होला अनि राम्रो तरिकाले चाहिँ संरक्षणा गरेर राख्नु होला है, आफ्नो चिज चाहिँ जतन गरेर है। हेर्नु त 8 वर्ष 9 वर्ष भएको बाइकलाई त यसरी राखिरहेको छु मैले जतन गरेर। झन् मैले माया गर्ने मान्छेहरूलाई त म कति जतन गर्छु गर्छु नि, त्यही भन्न चाहन्छु है त म। भर्खरै हाम्रो भाइ राजा आउनुभएको छ यहाँ, पूर्वको सान, नेपालकै सान हाम्रो शिशिर लेकी भाइ अनि पूर्ण भाइ पनि छ। अनि शिशिर लेकीको चाहिँ आफ्नै भाइ, आफ्नै भाइ होइन, आफ्नै भाइ छ। को कोले चिन्नुहुन्छ यहाँ यसो हेर्नु है, उसको भाइ र ऊ चाहिँ सेम सेम नै रहेछ। अनि त यो आज चाहिँ हाम्रो अपोनेन्ट टिम भएर आउनुभएको छ उहाँ चाहिँ सलेसबाट। अनि आजको म्याच चाहिँ के हुने हो, अब आज चाहिँ दुइटै टिम चाहिँ राम्रो राम्रो प्लेयर छ, भाइटल म्याच हुनेछ। अनि भाइले चाहिँ आज लगभग राम्रै खेल्नुहुन्छ होला। अब उहाँले चाहिँ फेरि अहिलेको मलाई चाहिँ जेनेरेसनमा चाहिँ भाइले पुरै फुल ब्याक पनि खेल्नुहुन्छ, सेन्टर मिडफिल्ड पनि खेल्नुहुन्छ, फरवर्ड पनि खेल्नुहुन्छ, एकदम मल्टी ट्यालेन्ट, जहाँबाट पनि खेल्नु प्लेयरलाई कोचलाई चाहिएको अनुसारले चाहिँ उहाँले खेल्नु सक्नुहुन्छ। अनि अब फर the way अब भविष्यमा पनि योभन्दा राम्रो राम्रो उज्जवल होस् भाइ राजाको, अब त्यही भन्न चाहन्छु। अनि मेरो भ्लगमा केही भन्नु अलिकति भनिदेऊ न, आउने जेनेरेसनको भाइहरूलाई अलिकति केही सुझाव सल्लाह मलाई चाहिँ भन न, अब यसरी उसरी भन न, तिमीले त धेरै अनुभव बटुलेको छौ नि त, तिमीलाई हेरेर तिमीलाई बुझेर भाइहरूले पनि गरोस् न भनेर चाहिँ हो क्या।
अब के खेल ट्रेनिङ मजाले के अरे वेल डिसिप्लिन भएर खेल्नु र एकदम ट्रेनिङमा एकदम हार्डवर्किङ गर्नु, त्यही हो मेन कुरा त।
अन्त नि अब भाइले भनेको कुरा तपाईँले सुनि नै हाल्नुभयो होला। आउने जेनेरेसनको भाइहरूले चाहिँ अलिकति अनुशासन भएर गर्नु होला, ट्रेनिङ गर्नु होला। अनि त्यही हो, ऊ जस्तै हुनु चाहनुहुन्छ भने चाहिँ मजाले डिसिप्लिन अनि रेगुलर ट्रेनिङ गर्नु पऱ्यो होइन भाइ राजा? ल अब यसपालिको एनएसएलमा चाहिँ भाइले चाहिँ अब फेरि कुनमा खेल्ने हो, त्यतिखेर चाहिँ थाहा हुन्छ। ल हाम्रो भाइहरूको खाजा पनि आयो। हाम्रो खोर्सानी एफसीको क्याप्टेन चाहिँ भर्खर आइसक्नु भएको छ। अलिकति ऊ चाहिँ टाइमको ओभर भ्यालु गर्नुहुन्छ उहाँले। अनि यहाँ केटाहरूलाई चाहिँ अघि आधी घन्टा अगाडि आएर यहाँ बसाइराख्नु भएको छ, उहाँ भर्खर आउनुभएको छ। अब यो विषयमा के भन्नु चाहनुहुन्छ सर?
दाइ यार, तपाईँको यार डलरको केसमा लागेर अब यस्तो दाइ।
यस्तो नगरौँ न है, यस्तो नगरौँ है, अगुवा मान्छेले यस्तो नगरौँ। यहाँ सबै आधी घन्टा आएर बसिसकेको छ है यहीँ पर्खाइमा, क्याप्टेनको पर्खाइमा।
यो विसलसँगै पहिलो हाफको खेल सञ्चालन भएको छ। विशाल, मौसम, राजेश दाहाल, यो अवसर छ। ओहो, यो चान्स, अझ पनि चान्स बनाउन सक्यो। रोहनले प्रहार गरेका थिए तर गोलरक्षक विवेक मगरले त्यो बललाई रोकेका छन्। सुरुवाती अवसर रहेको थियो सहलेसको लागि। विवेक मगरलाई इलामका खेलाडी हुन्।
फेरि पनि राजेश दाहाल। ओ यो अवसर बन्दै रोहन राजेशलाई खेलेका छन्। राजेशको यो कटब्याक। ओ यो चान्स बनाउन सक्थ्यो। दुईवटा सुन्दर अवसर खेर फालिसकेको छ सहलेशले। निशान अगाडि खेल्दै यो अवसर। ओ अझै पनि अवसर राजेशको त्यो क्रस बल, अझै पनि अवसर छ। फागुराम थारू अब लेफ्ट ह्यान्ड फ्लाङबाट योगेशले ब्याक पास गरे। पूजन थ्रु पास बल, यो अवसर बुन्न सक्छ। राजेश छन् बलमा। ओहो यो गोल, 1-0 को लिड बनाएको छ सहलेश। रोजन थ्रु पास बल, फेरि पनि यो अवसर बनाउन सक्छ। ओ यो चान्स सट्वाइरहेको थियो शिशिरको। यो फल फ्रिकिक, अब यो फ्रिकिक रोहन त्यो फ्रिकिकको लागि। ओहो भिडियोलाई सेयर गर्नुहोला। आर्य घिमिरे खोर्सानीलाई सपोर्ट गर्दै यसको सपोर्टमा हुनुहुन्छ। यो फ्रिकिक फागुराम थारूको यो फ्रिकिक। ओहो गोल रक्षकले पञ्च आउट गर्दैका छन्। यो फल फ्रिकिक येलो कार्ड बुक भएका छन् सुशील लेखी। यो अवसर बुन्दैछ। ओ यो गोल, 2-0 को लिड रोहन। प्रत्यक्ष प्रसारण देखाउनेछौँ र विजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछ भने दोस्रो टोलीले भने 2 लाख रुपैयाँ प्राप्त गर्नेछ र विभिन्न विधामा पनि पुरस्कारको व्यवस्था छ। त्यसगरी भोलिबाट सहलेश युवा क्लबले आयोजना गरेको प्रतियोगिता हेमनारायण गोल्ड कप फुटबल प्रतियोगिता भोलिबाट सञ्चालन हुँदैछ। ओ यो चान्स, यो चान्स र एक गोल, एक गोल भने फर्काउन सफल। यो अवसर बन्दै यो अवसर बनाउन सक्छ। ओ यो क्रस बल श्याम मुर्मू, त्यो अवसर थियो। क्रस बल आएको छ। ओ यो अवसर छ। ओ यो गोल, फागुराम थारू बराबरी गोल गर्न सफल। यो बाइसाइकल किकमा यो उत्कृष्ट गोल गर्न सफल राजेश दाहाल। ओहो रसिन पुग्यो। यो अवसर बुन्दै यो फल फ्रिकिक, यो फल फ्रिकिक रहनेछ। गोलरक्षकले रमन भुजेल फ्रिकिकको लागि। विशाल फ्रिकिकको लागि।
विशालको फ्री किक हो। रोहन शिशिर लेखीको लागि राइट ह्यान्ड साइडबाट शिशिर लेखी यो अवसर बन्न सक्छ। शिशिर रिबाउन्ड प्रहार पनि ब्लक। विवश साम्पाङ राई हेर्दै हुनुहुन्छ। त्यसगरी वन्किता चौधरी खोर्सानीले जित्नुपर्छ, त्यसमा फागु भन्नुहुन्छ। मन्दिप घले पनि हेर्दै नुमा थम्चुवाङ कमन खोर्सानी भन्नुहुन्छ। यो अवसर छ। ओहो, यो गोल! राजेश दाहाल यो गोल गर्न सफल हुन्छ, अनुमान लगाउँदै गर्नुहोला। राजेश दाहाल। शिशिर लेखी राजेश दाहाललाई फेरि पनि राजेश दाहाल के समय लिनेछन्। शिशिर लेखी सिधा प्रहार, सोझै गोलरक्षकले आफ्नो नियन्त्रण लिनेछन्। अब त्यति समय बाँकी छैन खेल सकिनको लागि। यो फल फ्रिकिक रहनेछ। सोझै गोलरक्षक आफ्नो नियन्त्रणमा लिएका छन्। यो विसल ब्लो भएको छ। सहलेस युवा क्लब सिराहा।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको हाम्रो सेमी फाइनल म्याच चाहिँ एकदम सहलेससँग एकदम भाइटल भयो क्या। अनि हेरि नै हाल्नुभयो होला भ्लगमा। अनि मैले चाहिँ खेले अनुसार यो सेमी फाइनल चाहिँ धेरै हारेको हारेको छ क्या, के कारणले हो, के मिल्दैन के मिल्दैन, लगभग लगभग कति भन्नु भन्नु सेमी फाइनल हारेको हारेको छ। अनि त्यही हो, गेम त सबैले राम्रै खेलेको। र यतिन्जेलसम्म भ्लग हेरिदिनु भएकोमा फेरि पनि मेरो स्वदेशमा विदेशमा हुने मेरो साथी भाइ दाजु दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको भ्लग पनि यही टुङ्गाउन चाहन्छु है त। See you my next vlog.